नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आज राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्ती, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा आज हामी राष्ट्रिय एकता दिवसको सन्दर्भका बारेमा चर्चा गर्नेछौँ। हरेक राष्ट्रको लागि राष्ट्र निर्माताको भूमिका, राष्ट्र निर्माताले निर्वाह गरेको जीवनको महत्त्वपूर्ण पक्षहरू महत्त्वपूर्ण हुन्छ र नेपालको एकीकरणकर्ता, आधुनिक नेपालको निर्माता पृथ्वीनारायण शाहको सन्दर्भ आज पनि उत्तिकै महत्त्व र सान्दर्भिक छ र पृथ्वीनारायण शाहले दिएका सन्देशहरू, उपदेशहरू आज पनि सान्दर्भिक छ र आज पनि राष्ट्रिय एकता खड्किएको छ, राष्ट्रिय एकताको महत्त्व आज पनि छ र पृथ्वीनारायण शाहका केही उपदेशहरू यहाँ सन्दर्भ उल्लेख गर्नु सान्दर्भिक पनि हुन्छ होला। मेरो साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भया। नेपाल दुई ढुङ्गाको तरुल बीच रहेको छ भन्ने जस्ता उपदेशहरू, भनाइहरू आज पनि सान्दर्भिक छन्। इतिहासमा नेपाल कसैको पनि उपनिवेशमा रहेन, कसैसँग पनि हार खाएन, अङ्ग्रेजसँग पनि नेपालले कहिले पनि हार खाएन। इतिहासमा एउटा सधैँ इतिहास जोगाएर आफ्नो स्वाधीनता र एकतालाई जोगाएको नेपालको इतिहास निर्माण गर्ने पृथ्वीनारायण शाह जस्ताको then, योगदान आज पनि उत्तिकै सान्दर्भिक छ। र यही सन्दर्भ लिएर आज हामी राणाकालीन समय, प्रजातन्त्र, पञ्चायतकाल, राजतन्त्र अथवा गणतन्त्र जुनसुकै शासन व्यवस्थाका साक्षी रहेका राजनीतिज्ञ हामीसँग आज हुनुहुन्छ पशुपतिशमशेर जंगबहादुर राणा। यति बेला उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ। तपाईहरुको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फबाट नमस्कार।
तपाईँ नेपालको विभिन्न राजनीतिक कालखण्डको साक्षी रहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ। राणाकालीन समयलाई पनि देख्नुभयो होइन, र देख्नुभयो 7 साल पछाडिको अवस्था पनि देख्नुभएको छ, अथवा सक्रिय राजतन्त्रमा तपाईँ आफै पनि एउटा सक्रिय राजतन्त्रमा हुनुहुन्थ्यो, अथवा भनौँ न आजको गणतन्त्रको युगसम्म आइपुग्दा पनि तपाईँ राजनीतिको साक्षी हुनुहुन्छ भने आज पनि राष्ट्रिय एकताको सन्दर्भ खड्किएको छ, पृथ्वीनारायण शाहको सन्दर्भ छ आज पनि।
झलक्क देखेँ भनौँ न,
यो सन्दर्भलाई कसरी जोड्न चाहनुहुन्छ?
म पृथ्वीनारायण शाहको सन्दर्भलाई कसरी हेर्छु भने, यदि पृथ्वीनारायण शाह गोर्खामा नजन्मिया भए यो मुलुक एक हुँदैन थियो र यो मुलुक एक नभएर छरिएको 22-24 राज्य, अब काठमाडौँको 3 राज्य, अब पूर्वका विभिन्न राज्य, यसरी नेपाल छरिएर रूपमा रहेको भएदेखि त्यो सायद इस्ट इन्डिया कम्पनीको दास बन्थ्यो। पृथ्वीनारायण शाहले एउटा बेला बखतमा नेपालको एकीकरण अभियान सुरु गरे। उनीले त्यो अभियान सुरु गरेर काठमाडौँ उपत्यकालाई मात्र जितेनन्, बडो लामो अभियानपछि त्यो जिते, पूर्वतिर पनि जिते अनि दक्षिणतिर पनि मकवानपुर, सेन राज्यहरू यस्तोहरू चाहिँ जितेर ल्याए। र म भन्छु एक त उहाँको त्यो जति भूभागलाई एकीकरण गर्नुभयो त्यो एउटा अत्यन्त महत्त्वपूर्ण काम थियो। त्योभन्दा पनि ठुलो कुरा उहाँले परिकल्पना के गर्नुभयो भने यो 22-24 राज्यदेखि लिएर टिस्टासम्म सम्पूर्णलाई एक गर्छु, सकेदेखि त्योभन्दा पर पनि धकेल्छु भने त्यो काम उहाँको पालिमा भएन। पछि
जस्तो किल्ला काँगडादेखि टिस्टासम्मको नेपाली भूमि आज साँगुरिएको छ होइन, खुम्चिएको छ नि होइन, र आज नेपालको राष्ट्रियता कमजोर छ भन्ने गरिन्छ कि पृथ्वीनारायण शाहले उति बेला भनेका कुराहरू नेपाल दुई ढुङ्गा बीचको तरुलको रूपमा रहेको छ भन्ने गरिन्थ्यो, भनिन्छ।
हो।
र नेपाल आज पनि विशाल मुलुक भारत र चीनको बीचमा रहेको छ। कता कता हाम्रो राष्ट्रियता सङ्कटमा परेको कुराहरू उठ्ने गर्छ नि त।
अब यो मलाई लाग्छ कसै अरूले गरेर नेपालको अहिलेको अवस्थामा, अहिलेको हालको अवस्थामा नेपालको राष्ट्रियता सङ्कटमा परेको छैन।
हामी आफै भनौँ अहिले जो शक्तिमा छन्, जोले शासन चलाउँदै आए बीचमा, उहाँहरूले बीचबीचमा कर्तव्यमा च्युत हुन जाँदाखेरि मात्रै हाम्रो राष्ट्रियता सङ्कटमा परेको छ। वास्तवमा भन्ने हो भने ठुलो एउटा सङ्कट हाम्रो राष्ट्रलाई भोगेको भनेको विक्रम सम्वत होइन, अङ्ग्रेजी सम्वतमा 1814 र 16को लडाइँमा हो। त्यो 1814 को 16को लडाइँमा पृथ्वीनारायण शाह र उहाँपछिका बहादुर शाहसम्म, उहाँको भाइ बहादुर शाहसम्मले किल्ला काङ्ग्रासम्म जितेको जुन खण्ड थियो, त्यो खण्डलाई इस्ट इन्डिया कम्पनीसित लडाइँ हुँदाखेरिमा एक तिहाई भाग हामी गुमायौँ। त्यो बेला एउटा सङ्कट थियो।
तर आज हामी कालापानी लिम्पिया धुरा पनि हामी गुमाउँदैछौँ, हाम्रो गुम्यो भन्ने एउटा चर्चा पनि भइरहेको छ। आज भनौँ न भारतीय नक्सामा नेपाली भूमि पर्यो भन्ने पनि चाहिँ एउटा निकै टीका टिप्पणीको बहसको विषय बनेको छ नि त।
हो। अब त्यसको सन्दर्भ हामी यसरी हेर्नुपर्छ जस्तो लाग्छ के कालो पानीबारे हामीले बेला बखतमा कुरा उठाएनौँ। मिलिट्री चेकपोस्ट 14वटा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बखतमा नेपालमा बनेका थिए। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएर राजा महेन्द्र हुँदै त्यो मध्ये 13वटा मिलिट्री चेकपोस्ट फिर्ता भयो। त्यो झन्डै झन्डै 70 सालतिर, अङ्ग्रेजी 69-70 सालतिरको कुरा हो। त्यसपछि यो कुरामा
जस्तो यहाँलाई पनि हेक्का छ कतिको, जस्तो आज तराई मधेसका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा गुनासो छ, जङ्गे पिलरहरू पनि भारतले सार्यो, त जङ्गे पिलर चाहिँ उखल्ने काम भयो, आज हटाउने काम भइरहेको छ, जङ्गे पिलर त्यो पनि उखल्ने काम भइरहेको छ भन्ने सुनिन्छ। यो चाहिँ के हो?
हो यो चाहिँ कुरा के हो भने बेला बखतका शासकहरूले होइन, त्यो बेलाका सरकारहरूले जुन जुन काम बेलामा गर्नुपर्ने थियो गरेन। यो यस्तो मुद्दा के सदा सतर्क हुनुपर्छ। कहीँ किन हाम्रो भूमिमा अलिकति चलखेल हुन गयो भने त्यही बेला तुरुन्तै कुरा उठाएर त्यो साबित गर्न सक्नुपर्छ। अब अहिले भर्खर हामीले लिम्पियाधुरा कुरा गऱ्यौँ। अब त्यो धेरै वर्ष अगाडि के, अब मैले भने त्यो लगभग 1937 सालको बेलाको, 1937 सालको बेलाको कुरा अहिले उठाउँदाखेरिमा चाहिँ त्यति क्रियाशील, त्यति सक्रिय हुन गाह्रो हुन्छ। बेला बखतमा सतर्क भई आफ्नो भूमि संरक्षण गर्ने काम हरेक सरकारले गर्नुपर्छ। त्यो धेरै बेला बितेपछि उठाउन खोज्दा पनि अस्थिर हुन्छ।
शासकहरू कहाँ चुक्दा रहेछन् त? जस्तो भने यहाँले बेला बखत भन्नुभयो, राजा महेन्द्रको पनि यहाँले शासन व्यवस्था हेर्नुभयो, वीरेन्द्रसँग नजिकै नै रहेर काम गर्नुभयो। हामी कहाँनिर हाम्रो भूमि हामीले जोगाउन सकेनौँ? जबकि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले त्यति धेरै महत्त्वपूर्ण उपदेशहरू दिनुभएको छ जुन आज पनि सान्दर्भिक छ, होइन?
हो।
आज पनि हाम्रो भूमि जोगाउन हामी सकिरहेका छैनौँ। आजका शासकहरूलाई पनि हम्मे हम्मे परिरहेको छ नि त।
अब हेर्नुहोस् न, म तपाईँलाई अर्को किसिमबाट उदाहरण दिन्छु। जङ्गबहादुरको कालमा बेलायत सरकारले त्यहाँनिर इन्डियन सिपोय म्युटिनी भन्छ, त्यो भएको बखतमा हाम्रो सहयोग बेलायतले खोज्यो, जङ्गबहादुरले दिए। जङ्गबहादुरले दिएर सहयोग गरेर विजय हासिल गरेपछि अङ्ग्रेजहरूले उहाँलाई पैसा तिरेर सहयोग गर्न खोजे, जङ्गबहादुरले मानेन। हामीलाई जग्गै चाहिन्छ, तपाईँहरूलाई हामीले सहयोग गरे बापत हामीलाई जग्गै चाहिन्छ भनेर नयाँ मुलुक जसमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पुग्छ, त्यो सम्पूर्ण क्षेत्र हाम्रो फेरि भयो। 1814-16मा गुमाएका भूमि जङ्गबहादुरले लिए। अब त्यो चाहिँ राष्ट्रियताको उज्जवल तारा हो। किन जसरी पृथ्वीनारायण शाह र बहादुर शाहले भूमि कमाए, अब अरू बेलामा गएर त्यो गुम्यो, फेरि भूमि कमाउने काम जंगबहादुरले गर्यो। त्यसरी चाहिँ तपाईँको राष्ट्रियताको विषयमा अब 1923 को ट्रिटीमा गएर चन्द्र शमशेरले पूर्ण रूपेण नेपालको सार्वभौम सत्ता अङ्ग्रेजलाई कदर गराउन सफल भयो। अब उज्जवल उदाहरण त्यस्ता छन्, जंगबहादुरको भूमि फर्काएको, पृथ्वीनारायण बहादुर शाहले भूमि किल्ला काङ्ग्रासम्म पुर्याएको, चन्द्र शमशेरले यसरी लिएको। अब त्यही सतर्कता के, त्यही चनाखोपन अरूहरूले पनि देखाउँदै जान सक्नुपर्ने थियो, त्यो बेला बखतमा देखाएको छैन।
तर आज नेपालको भूमि सीमा अतिक्रमणहरू भइरहेको छ, हामी देखिरहेका छौँ। नेपालको भूमि चाहिँ आज डुबानमा परेको छ, भारतको डुबानमा होइन।
हो हो हो
जस्तो धेरै ठाउँमा चाहिँ आज नेपाली भूमि जलमग्न छ अथवा सीमा चाहिँ लुटिएको छ, हाम्रा जग्गा जमिनहरू हराएका छन् होइन, खोला नालाहरू हराएका छन्, जङ्गे पिलरहरू उखलिएको छ। यो अवस्थामा शासकमा बस्नेहरूले बोलेको, सतर्कता अपनाएको संवेदनशीलता देखिँदैन नि।
छैन। त्यो मैले भने, मैले तपाईँलाई कसरी राष्ट्रियताको उत्कृष्ट उदाहरणहरू पृथ्वीनारायण शाहले देखाए, बहादुर शाहले देखाए, जंगबहादुरले देखाए, चन्द्र शमशेरले देखाए भनेर भने। अब त्यो पछि विभिन्न कालखण्डमा त्यो सतर्कता देखिया छैन। हरेक पिलर हट्ने बित्तिकै तुरुन्त त्यहाँनिर आपत्ति जनाई फेरि पिलर राख्न गाड्ने प्रयत्न हुन सक्नुपर्छ। जुन बेला त्यहाँनिरको चेकपोस्ट लिम्पू धाराबाट हटाइएन, त्यही बेलामा सतर्कता अपनाउनु पर्ने थियो। त्यो निरन्तरता हामी चाहिँ देखिरहेको छैनौँ। शासकहरूतर्फको तर्फबाट हुनुपर्ने निरन्तरता नहुँदाखेरिमा त्यो एकीकरण गरेको मुलुकको केही भागहरूमा हामीलाई चाहिँ क्षय भएको चाहिँ तपाईँले भने जस्तो उदाहरणहरू छन्।
शासकहरूको चाहिँ ध्यान पुग्न सकेन,
ध्यान पुग्न सकेन, सतर्कता अपनाइएन, बेलाइमा आपत्ति जनाइएन, बेलाइमा पिलर चाहिँ थपिएन, होइन? ती कुराहरू चाहिँ नगरेपछि हुँदा समय बित्दै गएपछि गाह्रो हुन्छ यही कुराहरू।
शासकको ध्यान नपुग्दाखेरि पिलरहरू पनि हटे अथवा हटाइयो होइन,
हो,
र नेपाली भूमि पनि हरायो।
नेपाली भूमि केही भयो, केही हदमा क्षय भयो।
जस्तो आज पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई जसरी हामी सम्झाउनु पर्ने हो एउटा मुलुकले होइन, आम नागरिक जनताले, तर आज पनि हामी पृथ्वीनारायण शाहलाई सम्झाउँदा अलिक कन्जुसाइ गरेको, अझ ध्यान नभएको देखिन्छ नि त।
त्यो त साह्रै कन्जुस है तपाईँको। जो व्यक्तिले यो मुलुक एक गर्ने परिकल्पना गर्यो, त्यो व्यक्ति जसले गरेको कारणबाट आज हामीले आफूलाई नेपाली भन्न सकेका छौँ कि पृथ्वीनारायण शाह नभए हामीले आफूले आफूलाई नेपाली भन्ने मौकै पाउँदैन। यो मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता र एकता पृथ्वीनारायण शाहको then. त्यो व्यक्तिको जन्मदिन राज्यले चाहिँ गन्दैन। पहिला छुट्टी दिने चलन थियो, एउटा विशेष सेरेमनी त्यसको दिनमा गरिन्थ्यो, किनभने त्यो then त then हो नि। उसकै कारणले हामी आफूले आफूलाई नेपाली भन्न पाइरहेछौँ भने त्यो व्यक्तिलाई कदरै नगर्नु त अन्याय
एउटा राष्ट्रले, एउटा सरकारले, जुनसुकै सरकार, जुनसुकै पार्टीको सरकार होस्, तर पनि आज हामी लोकतन्त्र गणतन्त्र जे भनौँ, एउटा राष्ट्र निर्मातालाई पनि सम्झिन सकिरहेका छैनौँ नि त।
हो। त्यही त फेरि मैले तपाईँलाई भनेकै त्यही कुरा हो। हाम्रो पार्टीले त बारम्बार यो कुरा उठाएको छ। हामीले भनेका छौँ यो दिनलाई महत्त्वपूर्ण दिन बनाऊ, यसलाई राष्ट्र निर्माणको दिवसै मनाऊ, छुट्टी दिउँ र यो दिनलाई गनेर सम्पूर्ण नेपालीहरूले एकचोटि त्यो राष्ट्र निर्माता जसले नेपाललाई एक बनायो, जसले हामीलाई नेपाली हुने मौका दियो, त्यसको सम्झना गरौँ भनेर हामी बारम्बार भनेका छौँ। तर सरकारहरूको तर्फबाट नाहकमा यसमा कन्जुसाइ भएको छ।
के कारण त्यसो गर्ने अवस्था आयो होला सरकारलाई आजको दिनमा?
खै त्यो त उनीहरूलाई सोध्नुपर्छ कि कसैको कसैको चाहिँ त्यो फराकिलो दिल हुन्न होइन, फिस्टोको जस्तो छाती हुन्छ भने त्यही फिस्टो जस्तो छाती हुनेलाई सोध्नुपर्छ।
हरेक मुलुकले राष्ट्र निर्मातालाई अत्यन्तै महत्त्वको साथ सम्झेको हुन्छ। राष्ट्र निर्माता, राष्ट्रपिता होइन जसलाई भनिन्छ, जसको चाहिँ एउटा नेतृत्वमा राष्ट्र अडिएको हुन्छ होइन।
हो हो।
जो वीर गोर्खालीहरू इतिहासमा पनि हारेनन्, जसले चाहिँ अङ्ग्रेजसँग लडे र आज पनि हाम्रो भूमि स्वाधीनतामा खतरा छ भन्ने गरिन्छ। जस्तो आज अमेरिका जोडिएला अथवा चीन, भारत, युरोप जस्ता आज धर्मको नाममा अथवा संस्कृतिको नाममा अतिक्रमण भइरहेको छ भन्ने पनि सुनिन्छ। यो भन्दाखेरि, यो सुन्दाखेरि तपाईँलाई अनुभव गर्दा कस्तो लाग्छ?
हेर्नुहोस्, नेपाल जस्तो मुलुक, अघि तपाईँले नेपाललाई सानो, नेपाल सानो होइन, यो मुलुकको जनसङ्ख्या झन्डै 32 मिलियन छ, त्यो त सानो होइन। हामी दुई ढुङ्गा बिचमा तरुल किन हुने भयो भने भीमकाय दुईटा मुलुक हाम्रो उत्तर र दक्षिणमा छ। अब यस्तो रूपमा परेको मुलुकले सदैव चनाखो हुन सक्नुपर्छ, सदैव सतर्क हुन सक्नुपर्छ र सदैव त्यो परराष्ट्र नीतिलाई आफ्नो सार्वभौमता कसरी जोगाउने या कुनै मौका आयो भने कसरी आफ्नो मुलुकलाई समृद्ध बनाउने। हामीलाई एउटा दुईटा ठुलो मुलुकको बिचमा पर्दा चेपुमा परे भन्ने पनि होला, तर अर्कोतिरबाट हेर्दाखेरिमा मौका पनि छ नि। दुईटै भीमकाय अर्थतन्त्रहरू ठुलो गतिमा अगाडि बढिरहेका छन्। हामीले पनि त्यो गति पक्रेर यो मुलुकलाई विकास गर्नुपर्ने, हामी त्यति अगाडि लम्कन सकेका छैनौँ।
यहाँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ।
हो।
आज चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणा होइन, सी जिनपिङको अवधारणा, अमेरिकाको इन्डो पेसिफिक रणनीति र पछिल्लो दिनमा नेपाल विवादमा परिरहेको छ, एमसिसीमा नेपाल विवादित बनिरहेको छ, यो डिप्लोमेट्सहरूले आफ्नो खालको धारणा राखिरहेको अवस्था पनि छ। यसरी नेपाल आज भारत अथवा चीन, अमेरिका अथवा युरोपसँग जोडेर विवाद बन्दै गएको र हाम्रो परराष्ट्र मामिला, परराष्ट्र नीति विवादमा मुछिएको पनि देखिन्छ नि।
यो हेर्नुहोस्, हरेक मुलुकको राष्ट्रिय स्वार्थ हुन्छ। चीनको पनि राष्ट्रिय स्वार्थ छ, हिन्दुस्तानको पनि राष्ट्रिय स्वार्थ छ, अमेरिकाको पनि राष्ट्रिय स्वार्थ छ। राष्ट्रिय स्वार्थ नभए त मुलुक हुँदैन नि। ती राष्ट्रिय स्वार्थको सन्दर्भभित्र आफ्नो राष्ट्र स्वार्थ जगेर्ना गरिकन एउटा नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने हाम्रा पहिला पहिलाका शासकहरू के, जसमा म बीपी कोइरालालाई राजा महेन्द्रलाई पनि जोड्छु, त्यो तहसम्म हामीले चाहिँ गयौँ भने चाहिँ असाध्यै चनाखो भएर मुलुकको राष्ट्रियता जोगाउने, मुलुकको विकासलाई अगाडि सार्ने कामहरू हुँदै गएका थिए। पछि गएर के
बीपी र महेन्द्रको सन्दर्भ जोड्न चाहनुभयो नि किन?
होइन, बीपी र महेन्द्रले पनि नेपालको सार्वभौम सत्ता जोगाउनलाई, नेपालको प्रस्पेरिटी भनौँ, समृद्धतालाई अगाडि सार्नलाई, विकासलाई अगाडि सार्नलाई then पुर्याएको हुन्। अघि मैले तीन चारवटा नाम लिएँ नि तपाईँलाई, पृथ्वीनारायण शाह, बहादुर शाह, चन्द्र शमशेर, जंगबहादुर, त्यस्तै किसिमले बीपी र महेन्द्रको पनि नाम लिन लायक छ। त्यो तहको चनाखोपन चाहिँ पछिका शासनहरूले दर्शाएको पाइन्छ।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, नेकपाको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ र उहाँहरूको परराष्ट्र मामिला अथवा परराष्ट्र नीतिका बारेमा तपाईँ केही सन्दर्भ जोड्न चाहनुहुन्छ अथवा यो पनि बेला बखतमा विवादमा आउने गरेको छ, चाहे अमेरिकासँग होस्, चाहे भारतसँग, चाहे चीनसँग?
हो हो होइन, अब तपाईँले के कुराहरू यहाँ उठाउनु भयो कि एउटा कुरा के गर्नुहुन्न भने मान्छेले महत्त्वपूर्ण स्थानमा भनेपछि बेकारको काम गर्नुहुन्न के। जस्तो अब भेनेजुएलामा के भयो भनेर अत्यन्त चनाखो लिएर एउटा ठुलो राजनीतिज्ञले बोल्नु ओर्नु त के खाँचै छैन नि नेपालमा। भेनेजुएलासित हाम्रो के सम्बन्ध, के राष्ट्रिय स्वार्थ? तर भेनेजुएलालाई जोडेर अमेरिकालाई चिडाउने काम त कसैले गर्नुहुन्न। यहाँ त के हुन्छ भने यो तिनटै कुराको तपाईँले भन्नुभयो, तिनटैको राष्ट्र स्वार्थ, चीन, इन्डिया, अमेरिका जसैको पनि राष्ट्र स्वार्थभित्र बसेर हाम्रो राष्ट्र स्वार्थलाई कसरी अगाडि सार्ने,
अहिले एमसिसीमा हामी निकै विवादमा पर्न लागेको अथवा पर्न खोजेको देखिन्छ अमेरिकाको नीतिमा।
यो बेकारको काम हो। यो मिलेनियम एड भन्ने जुन आयो नि हामी कहाँ, यो सहयोग हामीलाई आएको बुसको पालिमा, त्यो बेलामा इन्डो पेसिफिकको कुरै उठेको थिएन। त्यो बेलादेखि बनेको जुन चाहिँ यो मिलेनियम एडको परिकल्पना यो एमसिसीसित जोडेर हिँडिरहनु पर्ने केही कारणै छैन कि बेकारमा दुःख गरेर मान्छेले आफूलाई चाहिँ गरिरहेका छन्, होइन? कसैले बेल्ट एन्ड रोडमा हामीलाई सहयोग गर्छन् भने गरून् न, कसैले एमसिसीभित्र हामीलाई सहयोग गर्छ भने गरून् न, हिन्दुस्तानले हामीलाई कुनै किसिमबाट सहयोग गर्छ भने गरून् न। हामी कसैको अरू जालमा फस्नु हुँदैन, त्यो भिन्दै कुरा हो। तर सहयोग लिन त पाइन्छ नि, किन नपाइन्छ, जसको पनि लिनु।
पछिल्लो दिनमा भारत हामीसँग टाढिएको हो, चिसो भएको हो भारत।
खोइ त्यो अहिले तुरुन्तै भाव मैले चाहिँ महसुस गरेको छैन कि उनीहरूले देखाएको छैनन्, तर यसो त्यतातिर केही कुराहरू ढल्क्या पनि सुनिन्छ कि
हिन्दुस्तानलाई चित्त बुझेको देखिँदैन होइन।
अब त्यसो भन्छन् है, मैले खुलस्त यो पाएको छैन होइन, तर त्यो दिशातिर मान्छेहरू कुरा चलाएको छ
चीनले चाहिँ नेपालसँग के खोजिरहेको छ अथवा कस्तो चाहिरहेको छ? चीन नेपाल के चाहन्छ, के लाग्छ? तपाईँ त परराष्ट्र भवनमा बसेर नै हेर्नुभयो।
होइन। अब चीनको प्रमुख चासो टिबेटबारे केही तलमाथि नहोस्, कसैको हात यहाँबाट टिबेटमा अगाडि नसारियोस्, नेपालले एक चीनको आइडियालाई सपोर्ट गरोस् भन्ने यो त निरन्तर चल्दै आएको कुरा हो। त्यसमा अहिले थप आएर अब चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विकासका कामहरू अगाडि सार्न खोज्या देखिन्छ। जे जति हामी विकासको सहयोग लिन सक्छौँ चीनबाट पनि लिनुपर्छ, हिन्दुस्तानबाट पनि लिनुपर्छ, अमेरिकाबाट पनि लिनुपर्छ।
अब हामी अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टी अब आगामी दिनमा कसरी अगाडि बढ्छ, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पनि एक हुन सक्नुभएको देखिँदैन। कमल थापा हुनुहुन्छ अथवा डाक्टर प्रकाश लोहनी होइन, तपाईँहरू बिचको पनि एकता अलिकति उठाउन सन्दर्भ नै होला।
हो होइन, त्यो किन नहुने, त्यो उठाउनु त्यो लायक प्रश्न पनि हो होइन। अब हाम्रो आदर्शहरू, हाम्रो कुराहरू त्यति फरक छैन, त्यसैले किन नमिल्ने भन्ने प्रश्न कसैले गर्यो भने त्यो स्वाभाविक प्रश्न हो। र हामीले यसलाई जाँचिरहेको छौँ अहिले कुन कुन उपायबाट कसरी चाहिँ हामीले चाहिँ पार्टी, अब दुवै पार्टीको भित्र एउटा सामञ्जस्य कुनै किसिमबाट गर्न सकिन्छ कि भनेर पनि यो मात्रै होइन कि हामी
कमल थापाको समूहसँग अथवा पार्टीसँग तपाईँहरू मिल्ने आधार छ?
होइन। अहिले हामीले नीति अपनाएको के छ भने हामी जस्तो राय राख्ने, हामी जस्तो आदर्श राख्ने, हामी जस्तो सोच राख्ने सम्पूर्ण व्यक्ति, दल वा समूह सबैसित होइन। त्यो कमल थापा मात्र किन भन्नुहुन्छ तपाईँले, राप्रपा मात्र किन भन्नुहुन्छ? एउटा सोच छ यो मुलुकमा के यहाँको परम्परा जोगाउनुपर्छ, यहाँको इतिहास सम्झनुपर्छ, यहाँको संस्कृति र धर्मलाई महत्त्व दिनुपर्छ, यसमा टेकेर अनि मात्र विकासमा प्रगति गर्न सक्छ भनेर सोच राख्ने हामी त्यो श्रृङ्खलाका मान्छे हौँ। त्यो सबै श्रृङ्खलालाई मिलाउने प्रयत्न हुनुपर्छ।
जस्तो पछिल्लो दिन म यहाँको प्रश्नमा आएँ, म पछिल्लो दिनमा वामपन्थी शक्तिहरू एक भइरहेको अवस्थामा प्रजातन्त्रवादी भनौँ या राष्ट्रवादीवादी भनौँ अथवा के भनौँ होइन, तपाईँहरू एकै ठाउँमा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ जुन नेपाली कङ्ग्रेस अथवा तपाईँहरूसँग चाहिँ अगाडि बढ्न सक्छ कि सक्दैन?
होइन, पहिला चरणबद्ध रूपमा यसलाई हेरौँ न। चरणबद्ध रूपमा पहिला हेर्दाखेरिमा मैले अघि भने यो चारवटा आधार के परम्परा, इतिहास, संस्कृति, धर्मलाई जोगाउनुपर्छ भन्ने पार्टीहरू चाहिँ, पार्टीहरू, समूहहरू, व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ। अनि प्रजातान्त्रिक सोच भएको सम्पूर्ण पार्टीहरूले पनि अहिले भएका अन्याय, अत्याचार
त्यसमा मधेस केन्द्रित दलहरू पनि पर्न सक्छन्। मधेस केन्द्रित दलहरू
किन नपर्ने, उनीहरू पनि प्रजातान्त्रिक हुन्। प्रजातान्त्रिक सबै समूहहरूले अहिले जुन किसिमबाट अहिलेको शासनले अन्याय गरेको छ त्यसबारे संयुक्त सोच गर्ने ठाउँ छ कि। तर पहिला श्रृङ्खला चाहिँ यो मैले भने जस्तो यो परम्परा, इतिहास, धर्म आदि सोच्ने पार्टीहरूको समूहहरूको पहिला एक ठाउँमा आउनु पर्यो, अनि त्यहाँबाट चाहिँ गएर प्रजातान्त्रिक शक्तिहरूलाई पनि एकजुट गर्ने प्रयत्न जाँदै गयो।
आज राजावादी शक्तिहरू पनि सक्रिय भएका छन् भन्ने कुरा एउटा पक्ष देखिन्छ, एउटा पक्ष होइन। अर्को पक्ष हिन्दू धर्मको नाममा पनि राजनीति सलबलाइरहेको छ भन्ने पनि एउटा पक्ष छ। अथवा हामी धर्मनिरपेक्षतामा मुलुक अगाडि बढिसकेको छ, सङ्घीयतामा मुलुक अगाडि बढिसकेको छ, लोकतान्त्रिक पद्धतिमा हामी जानुपर्ने अवस्था पनि छ, सङ्घीयतालाई हामीले अपनाइसकेका छौँ। अब हामी कुन धारमा कसरी जान सकिन्छ त?
होइन, एउटा कुरा त तपाईँको के हो भने धर्मनिरपेक्षता नेपालको परम्परा, इतिहास, संस्कृति कुनैसित पनि मिल्दैन। यो धर्मनिरपेक्षता भन्ने यो नेपालको नेपालीत्वको विपरीत सोच हो। त्यसैले योसित हामी चाहिँ कुनै आधारमा सम्झौता गर्न सक्दैनौँ। यो मुलुकको सक्कली स्वरूप हिन्दू स्वरूप हो, नेपालको पहिचानै हिन्दू हो। त्यसैले यो मुलुकमा एकचोटि फेरि संविधानमै यो मुलुक हिन्दू हो भनेर चढाउनुपर्छ भन्ने हामीले सोच अगाडि बढाएका छौँ।
संविधानमै हिन्दू लेख्न सम्भव छ? अब सम्भव देख्नुहुन्छ?
हेर्नुहोस्, प्रयत्न नगरेसम्म कुनै चिज पनि सम्भव हुँदैन। अहिले मैले के पाएको छु भने हाम्रो पार्टीको मात्र मान्छे होइन, अस्ति हामी एउटा यात्रा गरेका थियौँ, जनकपुरदेखि हामी चाहिँ बुद्धको जन्मस्थल लुम्बिनीसम्म हामीले यात्रा गरेका थियौँ। विभिन्न दलका मानिसहरू यो हाम्रो मुलुक हिन्दू हुनुपर्छ भन्ने कुरामा सबैलाई चासो पाएको मैले पाएँ।
अन्त्यमा अब पृथ्वीनारायण शाहको सन्दर्भलाई कसरी जोड्नुहुन्छ फेरि एकपटक?
र म त त्यही दोहोऱ्याउँछु, पृथ्वीनारायण शाहले नेपाललाई एक बनाउने सपना उजागर गर्नुभयो। त्यसको पहिलो खुड्किलो अब आफ्नो राज्यदेखि लिएर तिस्तासम्म चाहिँ उहाँले पुर्याउनु भयो। उहाँको भाइले गएर किल्ला काङ्ग्रासम्म त्यो पुर्यायो। हामीले नेपाली भएको उहाँको कारणले हो। त्यसैले पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्रपिता भनेर हामीले मानेर उहाँलाई त्यो कदर त्यो अनुसार गर्नुपर्छ।
यति नै हो।
त्यति।
हस्त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिन, जन्म जयन्तीका अवसरमा राष्ट्रिय एकता दिवसको सन्दर्भ लिएर कुराकानी गऱ्यौँ। आज पनि राष्ट्रिय एकताको खाँचो छ, दलहरूबीच मित्रता एकताको अभाव छ, खड्किएको छ। सबै राजनीतिक पार्टीहरूमा एकताको सन्देश पनि आज मिलोस् भन्ने हाम्रो पनि कामना छ र मुलुक इतिहासमा कहिले नहारेको नेपालको स्वाधीनता, राष्ट्रियता र एकतालाई जोगाउन सबै राजनीतिक पार्टीहरूको एउटा इमान्दारिता र एकताको खाँचो छ। यसै सन्दर्भमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपतिशमशेर जंगबहादुर राणा स्टुडियोमा हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।